सम्पूर्ण चराचर जगतमा शान्तिको सन्देश दिँदै तथा बौद्धिक सनातन धर्मलाई जगेडा गर्दै युवाहरूलाई आध्यात्मिक झुकाव बनाउने उद्देश्यले जोरबङ्गलो सुकिया खण्ड अधीनस्थ पुलुङदुङ ग्राम पञ्चायतको छोटा पुबुङ छेत्री गाउँद्वारा आयोजित 9 दिवसीय देवी भगवत महापुराण हिजो विविध कार्यक्रमको साथमा समापन गरिएको छ।
सबैलाई जय श्री राधे। र छोटा पुबुङ बस्ती ग्राम सेवक समाज जो जोरबङ्गलो सुकिया खण्ड अन्तर्गत पर्न जान्छ यस स्थान, साथै यहाँको ग्राम पञ्चायत पुलुङदुङ र हामीले ग्राम सेवक समाज छोटा पुबुङ बस्ती छेत्री गाउँको तत्त्वावधानमा विगत वर्ष पनि हामीले 7 दिवसीय सप्ताह महापुराण आयोजना गरेका थियौँ भने यस वर्ष हामीले 9 दिवसीय श्रीमद् देवी भागवत महापुराणको आयोजना गरेका छौँ। र यस कार्यक्रम विगत डिसेम्बर 2019 को 15 तारिकदेखि सुरु भएर आज यहाँ 24 तारिक 12 महिना 2019 को दिन पूर्ण आहुति को कार्यक्रम यहाँ सम्पन्न भएको छ। र यो पुराण हामीले समाजद्वारा आयोजना गर्नुको मुख्य उद्देश्य सनातन धर्मलाई जगेरा गर्नु रहेको छ भने प्रत्येक अहिलेको यस युगका प्रत्येक नानीहरूले एउटा है आध्यात्मिक कुरोतिर पनि हाम्रो नानीहरूको झुकाउ रहोस् र यो कुरो चाहिँ हराएर नजाओस् र यसको जगेरा होस् भन्नुको खातिर हामीले अहिलेको युवा पिँढीहरूलाई एउटा सन्देश दिनु र हामीले हाम्रो धर्म, हाम्रो संस्कृति बचाएर राख्न सक्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले यो कार्यक्रम गरिएको हो। र उक्त यो महापुराण जुन सम्पन्न गऱ्यौँ हामीले, त्यसमा हामीलाई सम्पूर्ण छोटा पुबुङवासीको 12वटा समाज, छोटा पुबुङ, पुसुङमेङ, पुलुङदुङका सम्पूर्ण भेगहरू, मिरिक, सुकिया पोखरी, लेप्चा जगत, घुम जोरबङ्गलो, दार्जिलिङ, सिलगढी आदि क्षेत्रबाट हामीलाई भरपुर भरपुर सहयोग प्राप्त भएको छ। र हामी आयोजक समितिको पक्षबाट हामी यी सम्पूर्ण सम्पूर्ण भक्तजन महानुभावहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हामी समक्ष धेरै धेरै टाढो स्थानहरूबाट पनि भक्तजनहरू आउनुभएको थियो। ती भक्तजन महानुभावहरूलाई पनि हामी सम्पूर्ण आयोजक समितिको पक्षबाट हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र आजसम्म हामीलाई यस महापुराणको निम्ति हामीलाई स्थानीय पण्डितहरू भए र हाम्रा प्रमुख वाचक श्री प्रभु शरण पौड्याल जो कालिम्पोङ सिन्देबुङबाट हुनुहुन्थ्यो, अनि उपवाचक हाम्रा प्रशान्त खनाल दुधियाबाट हुनुहुन्थ्यो र यी महानुभावहरूले हामीलाई, साथै भजन गायकहरू हुनुहुन्थ्यो, मङ्पू, दार्जिलिङ, सिलगढी आदि क्षेत्रबाट भजन गायकहरू, वाद्यवादकहरू हुनुहुन्थ्यो। र यी सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई पनि हामी आयोजक समितिकोबाट हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। र विशेष यस महापुराणमा हामीले प्रत्येक दिन नै हामीले हाम्रा समाजका र हामीसँग आउने, हामीसँग सम्मिलित हुनुभएका हाम्रा अतिथि भक्तजनहरूमा एउटा सम्मानको कार्यक्रम पनि राखेका थियौँ। साथै वयोवृद्ध भक्तजनहरूलाई पनि हामीले सम्मानको कार्यक्रम राखेका थियौँ भने यसै पुराणको छेक पारेर हामीले जति पनि हाम्रा नानीहरू स्कुल फाइनल माध्यमिक परीक्षा भयो, हायर सेकेन्डरी अनि आइएससी परीक्षामा जति पनि उत्तीर्ण भएका नानीहरू थिए, ती नानीहरूलाई पनि हामीले आयोजक समितिको पक्षबाट सम्मान पत्रसहित उहाँहरूलाई हामीले सम्मान गर्ने एउटा मौका पायौँ। अनि अर्को कुरो, हामीले प्रत्येक दिन उक्त पुराणमा ज्ञान मञ्चका कार्यक्रमहरू पनि राखेका थियौँ र त्यो ज्ञान मञ्च कार्यक्रम अन्तर्गत विशेष नानीहरू साथै हाम्रा ठुला भक्तजनहरूमा पनि यस कार्यक्रमहरू हामीले आयोजना गरेका थियौँ, ताकि हाम्रा है अहिले लुप्त भएका भाषाहरू, लुप्त भएका हाम्रा है चिजबिजहरू जसको नाम आजसम्म अहिलेका नानीहरूलाई है जान्न मुस्किल परिरहेको छ त्यो र ती हाम्रा पुराना पुराना वस्तुहरूको नामहरू हामीले त्यहाँनिर नानीहरूलाई चिनाउने एउटा प्रयास गरेका थियौँ।
र अब त्यसमा है सम्पूर्ण हामीलाई हाम्रा भक्तजनहरूले पनि धेरै धेरै सहयोग गर्नुभएको थियो। र यस्तै विविध कार्यक्रमहरू पनि हामीले त्यहाँ उक्त पुराणमा गर्न सक्षम भयौँ भने अनि हामीले 24 तारिक है होम हामीले पूर्णाहुतिको दिन 9 जना कन्याहरूलाई राखेर है पूजा गर्ने एउटा कार्यक्रम पनि हामीले ती देवीहरूको 9 दिवसीय भागवत महापुराणमा ती 9 जना देवीहरूको पूजा अर्चना गरिने हामीले कार्यक्रम पनि गरेका थियौँ। धन्यवाद।